नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम बिजनेस टाइम लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम बिजनेस टाइममा विशेष गरी आफ्नै क्षेत्रभित्रमा के के भइराखेको छ त्यसका गतिविधिहरू तपाईँको माझमा लिएर आउने जमर्को गरेका छौँ र विशेष गरी पोखरामा अहिले छुट्टा छुट्टै प्रदर्शनी अनि छुट्टा छुट्टै महोत्सव अनि मेलाहरू त्यस्तै गरी यज्ञहरू लागिराखेका छन्। विशेष गरी पोखरालाई 2025 को चाहिँ एउटा पर्यटन क्षेत्र घोषणा गरिसकेको अवस्थामा यस्ता यस्ता गतिविधिहरूले पक्कै पनि पोखरालाई एउटा उत्कृष्ट रूपमा एउटा पर्यटन क्षेत्र बनाउन पक्कै पनि सहयोग पुग्ने हामीले अपेक्षा राखेका छौँ। र आज चाहिँ हामीसँग हुनुहुन्छ वडा अटो सोका चाहिँ संयोजक पनि हुनुहुन्छ भनेदेखि पश्चिमाञ्चल अटोमोबाइल्स डिलर्स एसोसिएसनका उपाध्यक्ष पनि हुनुहुन्छ, निरन के.सि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रोजी म्याम तथा टेलिफोन।
आरामै हुनुहुन्छ है, व्यस्त हुनुहुन्छ?
हजुर, आरामै छु, ठिकै छ। अहिले अटो सोको लागि चाहिँ अलिक व्यस्तै छ।
हजुर। तयारी कहाँसम्म पुग्यो होइन, र तयारी कस्तो हुँदैछ?
अब हामी तयारीको अन्तिम चरणमा छौँ। हिजो भर्खरै हाम्रो प्रेस मिट पनि भएको छ। अब हामी पर्सि शनिबारबाट चाहिँ हाम्रो अफिसियली सुरु हुन्छ, किन मोटर र्याली हुँदैछ शनिबार चाहिँ। त्यसपछि अब 14, 15, 16, 17 त अब हजुरको हाम्रो अटो सो नै भइहाल्यो
14, 15, 16 3 दिनको हुँदैछ, 17सम्म हुँदैछ।
17सम्म।
सरसर्ती कुरा गरिहालौँ, जोडिहालौँ होइन, किनभनेदेखि एकदमै आतुर छौँ र यो जुन चाहिँ वडा अटो सोले चाहिँ नि गर्न खोजेको के हो, यो त पहिलो प्रदर्शनी हो नि त होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि यसमा चाहिँ नि भनौँ न अब कतिवटा गाडीहरूले भाग लिँदैछन् सोरुमका होइन, र त्यो पनि खुलाइदिनु होला। र विशेष गरी यो प्रदर्शनी चाहिँ नि पोखरामै गर्न खोज्नु भएको चाहिँ किन होला?
हस्, पक्का पनि यो अटो सो चाहिँ हामीले जुन चाहिँ केन्द्रमा मात्रै हुन्थ्यो यो नाडा अटो सो भनेर, यो चाहिँ नेपालभरिबाटै जति पनि ग्राहक महानुभावहरू हुनुहुन्छ उहाँहरूले कुरेर बस्ने सो रहेको हुँदा चाहिँ यसलाई चाहिँ हामीले पोखरामा पनि ल्याउनु पाए हुन्थ्यो भन्ने हिसाबले हाम्रा पूर्व अध्यक्षहरूले पनि धेरै प्रयास गरिसकेपछि अहिले आएर चाहिँ हामी सफल भएका छौँ जुन सोलाई चाहिँ हामीले पोखरामा लिएर आउनको लागि। अब यो सोको मुख्य उद्देश्य भनेको हामी एउटा छुट्टै अटो पेभिलियन मात्रै राखेर अटो सम्बन्धी सम्पूर्ण जानकारी एकै थलोबाट दिने प्रयासबाट चाहिँ हामीले यो अटो सो गर्न गइरहेका छौँ। र यसको उद्देश्य भनेको नि अब पोखरा अहिले पर्यटन राजधानीमा घोषणा पनि भइसकेको छ। सो यसले पर्यटनलाई पनि टेवा पुर्याउने साथसाथै त्यहाँभित्र मानिसहरूले गइसकेपछि सम्पूर्ण अटो सम्बन्धीका जानकारी, अटोका मोडल्सहरू, जति पनि ब्रान्ड्सहरू छन्, जस्तै हामीसँग 19वटा गाडीका ब्रान्ड्सहरू छन् भने 7वटा एलसिभी भनेको लाइट कमर्सियल भेहिकल्सका ब्रान्ड्सहरू छन्, त्यसै गरी 8वटा चाहिँ हाम्रो मोटरसाइकल टु व्हिलर्सका ब्रान्ड छन् भने 20वटा भन्दा बढी चाहिँ यसका स्पेयर पार्ट्स, कम्पोनेन्ट लगायत ब्याङ्किङ, इन्सुरेन्स पनि हामी एकै थलोबाट चाहिँ हामीले प्रदर्शनीमा राख्नेछौँ, जहाँ चाहिँ सम्पूर्ण ग्राहकहरूले आएर त्यहाँ सम्पूर्ण जानकारीहरू चाहिँ लिन पाउनुहुनेछ।
गाडीहरूको जुन चाहिँ नि ब्रान्डका कुरा गर्नुभयो, कुन कुन ब्रान्डका गाडीहरू पाइन्छ?
अब यसमा हामीसँग रहेका 19वटा ब्रान्डका गाडीहरू चाहिँ छन्। म यसमा नाम सर्लक्कै सबैजनाको मलाई अहिले सम्झिन गाह्रो होला, तर नेपालमा पाइने सम्पूर्ण टप मोस्ट ब्रान्ड्सहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ, जहाँ चाहिँ अहिले चलिरहेका, नाम चलेका जति पनि ब्रान्ड्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो अटो सोमा चाहिँ भाग लिँदै हुनुहुन्छ।
ओके, अनि बाइकका कुराहरू पनि गर्नुभयो होइन, बाइकमा चाहिँ नि बाइक मात्रै हुन्छ कि स्कुटी पनि हुन्छ?
बाइक, स्कुटर दुइटै हुन्छ, दुइटै एउटा पेट्रोल इन्जिनमा पनि हुन्छ हाम्रो र इलेक्ट्रिकमा पनि हामीसँग हुन्छ।
दुइटै हुन्छ। इलेक्ट्रिककै कुरा गर्नु पर्दाखेरि यहाँले झिकिहाल्नुभयो होइन, इलेक्ट्रिकको मार्केट चाहिँ अहिले एकदमै व्यापक रूपमा भइराखेको छ, धेरैले मन पराउनुहुन्छ होइन, यसको बारेमा सरसर्ती बताउनु पर्यो भने चाहिँ कसरी बताउनुहुन्छ?
पक्कै पनि अहिले इभीमय भएको छ नेपालको जति पनि व्यवसाय, अहिले अटोमोबाइल इन्डस्ट्री नै हजुरको सबै इभीमय भएको छ। हजुरलाई मैले जानकारी दिँदाखेरि चाहिँ अहिले 73% भन्दा माथिको अडोप्सन चाहिँ हाम्रो नेपालमा अहिले भइरहेको छ। युनिट वाइज चाहिँ हामी विश्वमा चाहिँ युनिटको हिसाबले चाहिँ थोरै हुनसक्छ, तर हाम्रो नेपालमा जति सेल्स हुन्छन् त्यो युनिटको हिसाबले चाहिँ इभी चाहिँ एकदमै बढी हायर सेलमा चाहिँ छ, जसले गर्दा एउटा के प्रुफ गर्छ भने नेपालमा चाहिँ इभी अत्यन्तै लोकप्रिय भएको छ भनेर यसले जानकारी पनि गराउँछ।
इभी लिँदाखेरिको भन्दा पनि इभी चढ्दाखेरिको एउटा लग्जरी मान्छेले मन पराएको पनि हुनसक्छ होइन।
हजुर,
र यहाँलाई जोड्न मन लागेको कुरा, इभी लिँदाखेरि जति सजिलो छ, यसको चाहिँ सानो एउटा केही कम्प्लेन भइहाल्यो अथवा कुनै ठाउँमा एक्सिडेन्ट भयो भने फेरि यसलाई बनाउनको लागि अलिकति महँगो पर्छ भन्ने एउटा जनमासमा एउटा भ्रम छ होइन। यहाँ चाहिँ यसैसँग सम्बन्धित व्यक्ति होइन, र यसको भनौँ न एउटा पश्चिमाञ्चल अटो डिलरको चाहिँ नि तपाईँ उपाध्यक्ष पनि भएको हैसियतले तपाईँलाई क्वेसन राख्न चाहेँ होइन, यो जनमासमा भएको कुरा चाहिँ एउटा भ्रम हो या सत्य हो, के हो?
यो यस्तो छ, यसमा भ्रमभन्दा पनि कुनै कुनै पार्ट्सहरू चाहिँ एक्सपेन्सिभ हुन पनि सक्छन्। मैले अघि हजुरलाई के जोड्न चाहन्छु भने अहिले इभी हामीले जुन अनुपातमा पाइरहेको छौँ, जुन चाहिँ ट्याक्स छुटको अवधिमा पाइरहेको छौँ, त्यसले गर्दा गाडी चाहिँ सस्तो नै अहिले हामीले पाइरहेको छौँ। जुन चाहिँ आइस भेहिकलको कम्पेरिजनमा चाहिँ ट्याक्सको बेनिफिट चाहिँ एकदमै धेरै नै छ इभीमा। तर पार्ट्सहरूको कुरामा चाहिँ के हुन्छ भने पार्ट्सहरू चाहिँ सेपरेटली आउने हुँदा चाहिँ पार्ट्सलाई चाहिँ हजुरको ट्याक्सको बेनिफिट चाहिँ छैन फेरि पार्ट्समा चाहिँ, त्यो कारणले थोरै महँगो पर्न चाहिँ जान सक्छ यो पार्ट्समा चाहिँ। त्यसको कारणले गर्दा मान्छेले महँगो भयो जस्तो लाग्ने हो, किनभने पहिले नै गाडी अहिले विदेशमा हेर्नुहुन्छ भने विदेशमा पाउने रेटमा नै हाम्रो लगभग लगभग नेपालमा पनि त्यही रेसियोमा नै इभी गाडी चाहिँ यहाँ उपलब्ध भइरहेको छ।
त्यसैले गर्दाखेरि गाडी किन्दा सस्तो पर्यो, पार्ट्स किन्दाखेरि चाहिँ ट्याक्स अलिकति महँगो भएको भएर मान्छेलाई चाहिँ त्यो भ्रम भनौँ न होइन, त्यो भ्रम हो तर कुरा चाहिँ सत्य हो होइन, महँगो चाहिँ पर्छ, तर त्यसमा चाहिँ क्लियर चाहिँ हुन पर्यो।
सस्तो पर्यो हजुर, महँगो हजुर हजुर, त्यो भ्रम चाहिँ परिरहेको छ। सत्य हजुर, हो हो
एक प्रकारको चाहिँ जो भनौँ न हामी नेपालीहरू चाहिँ अलिकति एग्रेसिभ पनि हुने भएको कारणले गर्दा होइन, झडङ्ग रिस उठ्छ नि त होइन।
हजुर हजुर
अब गाडी किन्दा सस्तो थियो, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने भनौँ न अब कतिपय कुराहरू चाहिँ अब जोड्न मन लागिहाल्यो। अब नर्मली रूपमा एउटा माइक्रो चढ्ने मान्छे अथवा भनौँ न एउटा प्लेनबाट चाहिँ अब हिँड्ने मान्छे चाहिँ एयरपोर्टमा आइसकेपछि ट्याक्सी चढेर घरसम्म पुग्न पऱ्यो भने यही पोखराभित्र पनि फ्लाइट टिकटभन्दा महँगो पऱ्यो भन्ने एउटा पनि कुरा आउँछ। तर पनि त्यसले दिने सेवा सुविधाका कुराहरू होइन, अब जामका कुराहरू, धेरै कुराहरू चाहिँ हेर्न जरुरी पनि रहन्छ र तेल खर्चका जुन यो महँगीका कुराहरू होइन, त्यो पनि रहन्छ। एकदमै खुसी लाग्यो। र फेरि फर्क्यौँ हामी जुन चाहिँ नि तपाईँले यहाँ गर्दै हुनुहुन्छ 4 दिनको होइन, जुन यो प्रदर्शनी हुँदैछ, यसमा चाहिँ नि भनौँ न अब तपाईँले जोड्नुभएका जुन गाडीका कुराहरू छन् होइन, ती ब्रान्डका कुराहरू छन्, ती ब्रान्डका कुराहरूमा चाहिँ नि टोटली रूपमा चाहिँ नि पोखरामा भएका डिलर्सहरू सबै पर्छन् होइन।
हजुर, सम्पूर्ण डिलर्सहरू चाहिँ हुनुहुन्छ।
अनि अघि जोड्नु भएको थियो यहाँले इन्सुरेन्सका कुरा पनि जोड्नु भएको थियो। म इन्सुरेन्सतिर पनि फर्किन चाहेँ। कतिपय पटक चाहिँ गाडीले गरेका इन्सुरेन्सहरूबाट पछि क्लेम गर्ने बेलामा धेरै समस्याहरू पर्छन् होइन। कतिपय कुराहरू चाहिँ त्यो इन्सुरेन्स क्लेम गर्न नपाउँदाखेरि चाहिँ हामीलाई लौ न तपाईँले भनिदिनु पर्यो होइन, न्युज बनाइदिनु पर्यो भन्ने कुराहरू पनि आउँछन् र हामीले नबुझिकन त्यो कुरा त गरिँदैन। यसमा चाहिँ नि खास कुरा चाहिँ के हो, इन्सुरेन्सले नै उहाँहरूलाई नदिनु भएको हो या अथवा इन्सुरेन्स क्लेम गर्न गाह्रो भएको हो? फेरि हजुरहरूले प्रदर्शनीमा इन्सुरेन्सलाई नै जोड्नु भएको कारण चाहिँ खुलाइदिनुहोस् न।
हस्, पक्का पनि यो अटो सो एउटा पोखराको मलाई जहाँसम्म लाग्छ सबैले अपनत्व लिनुपर्छ यो सो चाहिँ, किनभने एउटा बृहत रूपमा हामीले एउटा छुट्टै खालके सो जसको एउटा स्ट्यान्डर्ड चाहिँ हामी मेन्टेन गरेर चाहिँ सर्वसुलभ रेटमा चाहिँ हामीले अहिले डिलर्सहरूलाई पनि प्रोभाइड गरेका छौँ। र यसको उद्देश्य मैले हजुरले सोधिहाल्नुभयो इन्सुरेन्सको विषयमा पनि हामी ब्याङ्किङ इन्सुरेन्स पनि किन जोड्दैछौँ भने हाम्रो गाडीसँग रिलेटेड जे जे पनि हुन्छन् त्यो सम्बन्धी सम्पूर्णलाई चाहिँ हामी एकै ठाउँबाट चाहिँ यो सुविधाहरू दिने, जानकारीहरू प्रदान गर्ने हिसाबले चाहिँ अब त्यहाँ विभिन्न इन्सुरेन्स कम्पनीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूले त्यहाँ गएर बुझ्न सक्नुहुनेछ इन्सुरेन्सको विषयमा। किनभने हाम्रो नेपालीको बानी के छ भने गाडी किन्न गयो, इन्सुरेन्स भन्यो अनि नबुझिकन इन्सुरेन्स गर्नुहुन्छ, त्यो कति चिजहरू राम्रोसँग हजुर त्यो राम्रोसँग बुझ्नु भएको हुनाले इन्सुरेन्सले पनि के केमा दिने हो, के केमा चाहिँ पुरै इन्सुरेन्स आउँछ, कुनैमा आउँदैन।
चिनेको घरमा चिनेको मान्छेसँग होइन।
जस्तै अहिले इभी गाडीको लागि भनेर छुट्टै अटो प्लस इन्सुरेन्स भनेर उहाँहरूले ल्याइराख्नु भएको छ, त्यसको सम्बन्धी नै बुझ्नु पर्यो। अब मेबी यसमा अलिकति कहाँनिर अलिकति ग्याप हुनसक्छ भने एउटा चाहिँ मान्छेले पहिला नबुझ्नु भएको ग्राहक महानुभावहरूले, अर्को चाहिँ उहाँहरूले क्लेम गर्दाखेरि केही त्रुटिहरू हुन सक्छन् होइन, केही पुरा गर्नुपर्ने, किनभने यसको पनि नियम कानुनहरू छन्, त्यसको पुरा गरेर नै गर्नुपर्ने हुनेछ। त्यो भएको कारणले गर्दाखेरि त्यो क्लेममा चाहिँ अलिअलि अप्ठ्यारो भएको हुनसक्छ। त्यही चिजलाई हटाउनको लागि पनि हामीले इन्सुरेन्सहरूलाई पनि त्यो थलोमा हामीले उहाँहरूलाई स्टलको व्यवस्था गरेका छौँ, जहाँ चाहिँ आएर त्यो सम्पूर्ण जानकारीहरू बुझ्नु सक्नुहुनेछ। ग्राहकवर्गहरूले आएर कुन सम्बन्धी इन्सुरेन्स गर्दा ठिक हुन्छ, कस्तो खालके, किनभने यहाँ इन्सुरेन्स नै धेरै प्रकारको हुन्छ कि हजुरको हुल्दङ्गा गर्ने नगर्ने, हाम्रो चाहिँ छुट खोज्नेमा जान्छौँ हामी, त्यो 2-4 हजार बचाउँदाखेरि यतापट्टि आफ्नो अर्को लस भइरहेको चाहिँ हामीले देख्दैनौँ कि त्यो सम्बन्धी जानकारी चाहिँ हजुरले त्यो थलोबाट चाहिँ लिन सक्नुहुनेछ।
आधिकारिक इन्सुरेन्स यतापट्टि।
किनभने इन्सुरेन्स भनेको चाहिँ भोलिको दिनमा क्षति भइसकेपछि गर्ने चिज भएको हुँदाखेरि चाहिँ यसलाई चाहिँ यहाँले एकदम राम्रोसँग बुझेर गर्नु, किनभने आफ्नै धनको जति पनि क्षति हुन्छ त्यो रिकभर कसरी हुन्छ भन्ने हिसाबले चाहिँ बुझेर नै गर्नुपर्ने हुन्छ इन्सुरेन्सलाई चाहिँ।
हजुरको प्रदर्शनीमा चाहिँ भनौँ न एउटा वडाको हजुरको भन्दा पनि होइन, अटो जुन अटोज गर्दै हुनुहुन्छ, अटो सो, त्यसमा चाहिँ इन्सुरेन्सका व्यवस्थाहरू पनि तपाईँहरूले त्यहाँ प्रदर्शनी गर्नुहुन्छ अथवा सिकाउनुहुन्छ, बुझाउनुहुन्छ होइन। र अर्को चाहिँ तपाईँले त्यहाँ जुन चाहिँ नि त्यो बेलामा, त्यो प्रदर्शनीका बेलामा कतिपय चाहिँ आउने, हेर्न आउनेलाई चाहिँ गाडी बुकिङ गर्न मन लाग्ला, त्यति बेला सेवा सुविधा छुटका कुराहरू पनि हुन सक्छन् होला छैन, ती छन् भने बताइदिनुहोस्।
अवश्य अवश्य पनि हाम्रो यो उद्देश्य भनेको नि त्यही हो, हामीले ग्राहकलाई कसरी हुन्छ सर्वसुलभ तरिकाले बढी अफरहरू फालेर कसरी गर्न सकिन्छ भन्ने हिसाबले नै खास हामीले अटो सो गरेका हौँ। यो अटो सोकोमा आइसक्नु भइसकेपछि ग्राहक महानुभावहरू पनि धेरै नै लाभ लिन सक्नुहुनेछ, किनभने छुटको कुराहरू छन्, ब्याङ्कमा भोलिको दिनमा फाइनेन्सिङको कुराहरू, इन्ट्रेस्टको कुराहरू, इन्सुरेन्ससँग बुझ्नुपर्ने कुराहरू, भोलिका दिनमा पार्ट्सहरू कस्ता कस्ता छन् भन्ने कुराहरू पनि त्यहाँ बुझ्न पाउने भएको हिसाबले चाहिँ उहाँहरूले एकदमै राम्रो बेनिफिट चाहिँ लिन सक्नुहुनेछ। अवश्य छुट चाहिँ हजुरले अरू दिन सोरुममा गएको भन्दा चाहिँ त्यहाँ हाम्रो अटो सोको अवधिमा चाहिँ विशेष छुट चाहिँ यहाँहरूले पाउन सक्नुहुनेछ।
अब छुटका कुरा त भए होइन, यदि कोही ग्राहक गइहाल्नुभयो, छुट पनि पाउनुभयो, अब उहाँले चाहिँ यदि भनौँ न अब किस्ता होइन, किस्तामा लिन पर्यो भने चाहिँ त्यसको व्यवस्थापन छ कि छैन?
हजुर, त्यसको पनि हाम्रो व्यवस्थापन हुन्छ, किनभने हरेक कम्पनीले आफ्नो आफ्नो ब्याङ्कहरूसँग टाइअप गरिसक्नु भएको छ। सो हाम्रो त्यहाँ ब्याङ्क पनि उपलब्ध हुन्छन्, त्यो कम्पनीकै ब्याङ्कमा गर्नुपर्छ भन्ने पनि जरुरत हुँदैन, किनभने आफ्नो आफ्नो रिलेसनको ब्याङ्कहरू पनि हुनुहुन्छ।
आहा, छैन। आहा,
सो त्यहाँ गएर उहाँहरूले दाँच्न सक्नुहुनेछ कि कुनमा मलाई गर्दाखेरि बेनिफिट छ होइन, कसैले 5 वर्ष देलान्, कसैले 7 वर्ष देलान्, इन्ट्रेस्ट रेटको कुराहरू आउँछन्।
आहा,
त्यो भएको भएर हाम्रो त्यहाँ ब्याङ्कको स्टल पनि हुने हुँदा चाहिँ यहाँले गाडी किन्नुभयो भने तुरुन्त गएर त्यहाँबाट फाइनेन्सिङ सुविधा पनि पाउन सक्नुहुनेछ। त्यसपछि प्रहरी प्रशासनबाट पनि हामीलाई राम्रो रेस्पोन्स भइरहेको छ र यसै गरी हामीले फेरि ट्राफिकको सचेतना हुने गरेर चाहिँ एउटा स्टल चाहिँ ट्राफिक प्रहरीको पनि हामीले त्यहाँभित्र राख्दैछौँ। सो त्यहाँ गएर मान्छेले भोलि ट्राफिक नियमका कुराहरू, फाइनका हजुर, छुटेका कारण हजुर, ट्राफिकलाई पनि हामीले समन्वय गरेका छौँ।
आहा, छुटेका कुरा चाहिँ ट्राफिक स्टलको थियो। आहा, आहा,
उहाँहरूले पनि हामीलाई विशेष, किनभने हामी जोडिएका नै ट्राफिकसँग छौँ भनेपछि उहाँहरूले पनि उहाँ स्टल राखेर चाहिँ त्यहाँबाट चाहिँ यहाँहरूलाई सम्पूर्ण जानकारी, जस्तै भोलिका दिनमा कस्तो केसेसमा यहाँहरूलाई लाइसेन्सको निकाल्ने विषयमा होला, भोलिको दिनमा ट्राफिक रुल्सको कुराहरू होला, अथवा भोलि कुनै फाइन्सहरू लाग्दाखेरिको अवस्थाहरू होला, त्यो सम्पूर्ण जानकारी चाहिँ ट्राफिक व्यवस्थापनले पनि गराउनुहुनेछ।
ट्राफिकबाट लिन पाइयो होइन।
हजुर
कतिपय पटक कतिपय भनौँ न गाडी चालकलाई पनि कतिपय रुल्सहरू थाहा नहुन सक्छ होइन, त्यहाँ गएर प्रष्ट रूपमा बुझ्न पनि पाइयो।
हजुर
इन्सुरेन्सका कमी कमजोरीहरू के छन् र आफूले सच्याउनु पर्ने कुराहरू के छन् त्यो पनि बुझ्न पाइयो होइन।
हजुर, सम्पूर्ण जानकारी,
र कतिपय कुराहरू चाहिँ नि सबै कुराहरू चाहिँ नि त्यो एउटा गाडीसँग जोडिएका थुप्रै पाटाहरू, इन्सुरेन्स, ट्राफिक होइन, त्यस्तै गरी छुटका कुराहरू होइन, पार्ट्सका कुराहरू सबै बुझ्न पाइयो।
हजुर हजुर हजुर, सम्पूर्ण जानकारी।
एकदमै खुसी लाग्यो होइन। र यहाँले गर्न लाग्नुभएको प्रदर्शनी छ नि, त्यो प्रदर्शनीको लागत चाहिँ कति छ होला, खर्चको म्यानेजमेन्ट चाहिँ कसरी गर्नुभएको छ?
हजुर, अब अहिले यसलाई चाहिँ हामीले खर्च ब्रेक इभनमा जाने मात्रै हिसाबले चाहिँ हामी काम गरिरहेका छौँ। खर्च चाहिँ हजुरको 60 लाखभन्दा माथिको अनुपातमा छ हाम्रो खर्च चाहिँ। तर हामी यो प्रोग्रामबाट फाइदा भन्दा पनि यो यस्तो खालके सो चाहिँ पोखरामा आउनुपर्छ है, हजुर कस्तो खालके सो यो हुनुपर्छ भन्ने हिसाबले अहिले हाम्रो खर्चको विषयमा चाहिँ हामी स्टल्सहरू नैबाट उठाइरहेका छौँ भने हामीलाई महानगरले, त्यसै गरी ब्याङ्क इन्सुरेन्सहरूले पनि सपोर्ट गर्नुभएको छ।
चाहिन्छ।
त्यसरी नै हामीले खर्च चाहिँ अहिले जिरो गर्दैछौँ। तर यसमा हामीले कुनै पनि लक्ष्य बचाउनको लागि चाहिँ राखेका छैनौँ कि प्रदर्शनी कस्तो खालके हुन्छ भोलि पोखरा के अरे पर्यटकीय राजधानी भइसकेपछि भोलिको दिनमा यस्ता सोहरूले पनि हामीलाई पर्यटनमा टेवा पुर्याउन सक्छ, आर्थिक चलायमान बनाउन सक्छ भन्ने हेतुले चाहिँ हामीले अहिलेको यो प्रदर्शन चाहिँ गर्दैछौँ।
यहाँलाई जोड्न मन लाग्यो अर्को कुरा होइन, यति बेला पहिलो पटक प्रदर्शनी गर्दै हुनुहुन्छ एउटा गाडीको मेला, गाडी महोत्सव होइन, साधारण भाषामा बुझ्नु पर्दा क्राइसिस छ, कोभिडबाट थलिएको भनौँ न एउटा विश्व उठ्न अलि हम्मे हम्मे नै छ, जे होस् कोसिस गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर,
यो बेलामा यहाँको प्रदर्शनी केन्द्र कतिको सफल भएको महसुस गर्दै हुनुहुन्छ?
पक्का पनि अहिलेको यो समय भनेको एकदमै चुनौतीपूर्ण, हजुरको व्यवसायहरू सबैजना निराश भएको अवस्था होइन, अब नेपालबाट धेरैजना पलायन पनि भइसक्नु भएको अवस्था पनि छ। कोभिड पछिको यो एउटा मार जुन भन्छ इकोनोमिकल क्राइसिस चाहिँ नेपाल मात्र विश्वव्यापी नै अहिले मन्दीमा गइरहेको अवस्थामा पनि अटोमोबाइल सेक्टर चाहिँ हजुरको सबैभन्दा धराशाय भएको अहिले पछिल्लो समयमा विभिन्न व्यवसायहरू पनि धराशायमै हुनुहुन्छ, तर अटोमोबाइल चाहिँ विशेष गरी एकदमै धराशाय भएको अवस्थामा चाहिँ हामीले यो अटो सो किन गर्न खोजिरहेको छौँ भने यसले पनि आर्थिक चलायमान केही हुन्छ होइन, हाम्रो गण्डकी प्रदेशमा पनि केही टेवा पुग्छ, इकोनोमिकल्ली पनि हामीले केही गर्न सक्छौँ र त्यहाँबाट हामीले अलि राम्रै व्यापार हुन्छ, किनभने हामी त्यो छुटको सुविधाहरू दिएर हुन्छ कि मानिसहरूलाई त्यो सम्बन्धीको जानकारी कसरी हुन्छ, ब्याङ्किङ, इन्सुरेन्स, फाइनेन्सिङ सबै फेसिलिटिज एकै ठाउँबाट दियो भने चाहिँ एटलिस्ट त्यहाँबाट केही न केही हामीले आर्थिक कारोबार चाहिँ गर्न सक्छौँ भन्ने हेतुले चाहिँ हामीले यो गर्दैछौँ, जसले गर्दा अहिले स्टलहरू हाम्रो सम्पूर्ण बुकिङ भइसकेका छन् र जति पनि अहिले पोखरामा बसेर रहनुभएका ब्रान्ड्सहरू, जति काठमाडौँबाट पनि आउनुभएको ब्रान्ड्सहरू जति पनि हुनुहुन्छ उहाँहरू पनि उत्साहित हुनुहुन्छ। पक्का पनि यो मेलाबाट चाहिँ उहाँहरूले राम्रै आर्थिक लाभ लिन सक्नुहुनेछ भन्ने चाहिँ एउटा खुसीको माहौल चाहिँ उहाँहरू समक्ष चाहिँ छ।
त्यसमा चाहिँ तपाईँ जोडिरहँदा सफल भएको महसुस चाहिँ गर्नुभएको छ?
मलाई चाहिँ अहिले लगभग लगभग हामी 80% काम सकिसकेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यो हामी सफलतातिर अलि अगाडि अग्रसर भइरहेको चाहिँ महसुस भइरहेको।
हुन्छ नरेनजी, एकदमै खुसी लाग्यो। पक्कै पनि हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमले जुन एउटा पर्यटक राजधानी गराउनको लागि एउटा महत्त्वपूर्ण भूमिका यहाँहरूले पनि खेल्नुभएको छ होइन। महानगर सँगसँगै हाम्रो फेवा टेलिभिजनको तर्फबाट पनि यहाँहरूको सम्पूर्ण टिमलाई चाहिँ एकदम हार्दिक शुभकामना पनि दिन चाहन्छु र अग्रिम बधाई पनि दिन चाहन्छु। लगभग हामी कार्यक्रमको अन्तमा छौँ, यदि केही छुटेका छन् भने यहाँले राख्न सक्नुहुनेछ।
सर्वप्रथम त यहाँलाई एकदम धन्यवाद रोजी म्याम तथा फेवा परिवारलाई, फेवा टेलिभिजन परिवारलाई। हाम्रो यो अटो सोको सम्बन्धमा चाहिँ यहाँहरूले हामीलाई केही शब्दहरू राख्ने मौका दिनुभयो, यहाँ हाम्रो ग्राहक महानुभावहरूसम्म पुर्याउने मौका दिनुभयो। पक्का पनि यो सो पोखरामा पहिलोचोटि गण्डकी प्रदेशमै मोफसलमा पहिलोचोटि यो भव्य रूपमा सो हुन गइरहेको छ। म सम्पूर्ण प्रदेशवासी, गण्डकीवासी, सम्पूर्ण नेपाली दाजुभाइ बहिनीहरूलाई पनि यो सोमा आएर सोमा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र यो सो भव्य रूपमा सफल पारिदिनुको लागि अनुरोध।